जुन हाम्रो एक वर्ष अगाडि स्थिति थियो र त्यो एक वर्ष अगाडि हेर्दाखेरि र अहिले जुन हामी एक वर्ष नभइकन धेरै अगाडिदेखि जुन हाम्रो स्ट्रगलहरू थियो, जुन फुटबल खेल्ने समयदेखि म ट्रेनिङ गर्थेँ र अहिलेसम्म आइपुग्दा चाहिँ जुन त्यो जर्नी सम्झिँदा चाहिँ म आफूले आफूलाई एकदमै भाग्यमानी सोच्छु, किनभने मैले चाहिँ राइट सराउन्डिङ अनि राइट मान्छेहरू चाहिँ आफूसँग पाएँ रहेछ र त्यही भएर पनि म चाहिँ यो ठाउँमा छु। मैले चाहिँ एक्लै केही पनि गरेको होइन, सबै चाहिँ अब मेरो सराउन्डिङमा राइट मान्छे, राइट डिसिजनहरू गरिदिनु हुने, मलाई मार्ग निर्देशन गरिदिनु हुने एकदम राइट मान्छेहरू हुनुभएर चाहिँ म आज यो ठाउँमा आइपुगेको छु। र आज यस सम्मान पाउँदाखेरि चाहिँ म एकदमै खुसी भएको छु। मेरो फर्स्ट लिगको फर्स्ट राउन्ड चाहिँ म चाहिँ लिगको वर्स्ट प्लेयर आफूले आफूलाई भन्छु, किनभने मेरो इन्जुरी भएको थियो ठ्याक्कै एक वर्ष अगाडि फेब्रुअरी 29मा र मेरो सर्जरी चाहिँ मार्च 3मा भएको थियो। र त्यस पछाडि कमब्याक गरेपछि मेरो फर्स्ट टुर्नामेन्ट जुन लिग थियो, लिगमा चाहिँ मैले एकदमै खराब प्रस्तुति गरेको थिएँ र हाम्रो हेड कोच पनि यहीँ हुनुहुन्छ। तर मैले जति नै खराब प्रस्तुति गरे पनि सरले चाहिँ मलाई, जीवेश सरले चाहिँ मलाई जहिले पनि विश्वास गरिरहनु भयो र जहिले मलाई चान्सहरू दिइरहनु भयो। त्यस प्रति चाहिँ म एकदम जीवेश सरप्रति चाहिँ एकदम आभारी छु। र जुन चाहिँ मैले पिकअप लिन सकिरहेको थिइनँ, जुन त्यो फिजिकली त छँदैछ, तर त्योभन्दा धेरै चाहिँ अब मलाई मेन्टली चाहिँ एकदमै पहिला जस्तो हुन सक्छु कि सक्दिनँ, जुन चाहिँ अब सबैजनाले मबाट वाफपछि चाहिँ धेरै एक्सपेक्ट गर्नुभएको थियो, मैले चाहिँ त्यो पुऱ्याउन सक्छु सक्दिनँ भन्ने चाहिँ मलाई एकदम डर पनि थियो। र त्यो मेन्टली चाहिँ एकदमै म प्रेसराइज हुने गर्थेँ र तर मलाई चाहिँ वरिपरि क्लबले र एन्फा सबैजनाले चाहिँ एकदमै धेरै विश्वास गरिदिनु भयो र दोस्रो चरणमा चाहिँ मैले आफ्नो प्रस्तुति देखाउन सकेँ र हामीले आफ्नो क्लबलाई पनि विजय बनाउन सक्यौँ, त्यसमा चाहिँ म एकदमै खुसी छु। सर्वप्रथम चाहिँ मलाई के लाग्छ भने एक्सक्युजेसहरू हो सबै कुरा। यदि विनिङ मेन्टालिटी चाहिँ इन्डिभिजुअली हुनु पऱ्यो, सबैजनालाई ब्लेम लाउने भन्दा पनि। र मलाई लाग्छ अहिले जति हामीले चान्सहरू पाइरहेको छौँ, जुन यो महिला फुटबललाई जुन लगानी छ, जुन चाहिँ एकदमै ध्यान आकर्षण छ, त्यो चाहिँ हामी चाहिँ एकदमै लक्की हौँ, किनभने अहिले यो 1 इयरभित्र हामीले मोर देन 15 गेम्सहरू चाहिँ इन्टरनेसनल गेम्सहरू खेल्यौँ र डोमेस्टिक लिगहरू पनि खेल्यौँ र अझै पनि इलाममा चितवनहरूमा गेम हुँदैछ। त्यो भनेको चाहिँ हाम्रो लागि ठुलो उपलब्धि हो र एन्फाले हामीलाई एकदमै हेरिरहनु भएको छ र सरकारहरूले पनि हामीलाई त्यो एकदमै हेरिरहनु भएको छ भन्ने एउटा सङ्केत हो। र जुन हामीलाई अब स्यालेरीकै कुरामा पनि हामीलाई जुन त्यो इन्क्रिजहरू गराइदिनु भएको छ, त्यो पनि हामीलाई माया गरेरै संस्थाबाट गरिदिनु भएको छ। र जब म आफै पर्सनली फिल गरेको, जब म इन्जर भएँ, मलाई निको नभइन्जेलसम्म नै एन्फाले हेर्नु भएको हो। र अहिले पनि अब दिपा साई, हिरा भुजेल दिदीहरू जो इन्जर्ड हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एन्फाले नै एकदमै निको नभएसम्म एकदम अहिले पनि हेरिरहनु भएको छ। र त्यो भनेको नै ठुलो उपलब्धि हो। त्यो चाहिँ अब जुन हामीलाई यो टर्निङ पोइन्ट भनेको चाहिँ जुन यो नेपाली महिला फुटबलले पाएको टर्निङ पोइन्ट भनेको चाहिँ वाफ च्याम्पियनसिप हो, जुन चाहिँ हामी फर्स्ट टाइम पार्टिसिपेट भएर खेल्नु पायौँ। त्यो अवसर पनि हामीलाई एन्फाले नै प्रदान गरिदिनु भएको हो। र जुन चाहिँ हामीले अब सेटब्याक्सहरूको मात्र कुरा गर्छौँ, हामीले के बिर्सिन्छ भने त्यसको पोजिटिभ कुराहरू पनि बिर्सिरहेको हुन्छौँ, जुन चाहिँ हामीले यति धेरै पोजिटिभ कुराहरू पनि पाइरहेको छौँ। र जे कुरा पनि पोजिटिभ र नेगेटिभ कुराहरू हुन्छ, तर हामीले नेगेटिभलाई भन्दा धेरै पोजिटिभलाई अझ हेर्न सक्यौँ भने जुन एन्फाको कन्ट्रिब्युसन छ हरेक प्लेयरहरूलाई, जुन चाहिँ अहिले हरेक प्लेयरहरू हाइलाइटमा आइरहनु भएको छ, जुन चाहिँ हामीले माया पाइरहेको छौँ, त्यो चाहिँ सङ्घ संस्था राम्रो नभइदिनु भएको भए चाहिँ हामीले यति यो ठाउँमा आइपुग्दैन थियौँ। र मेन चाहिँ इन्डिभिजुअली हुनु पऱ्यो। अब मलाई कसैले आएर हात दिन्छ भन्दा पनि आफ्नो हात चाहिँ पहिला आफै हुनु पऱ्यो। र जुन चाहिँ अब हामी अझै योभन्दा धेरै टुर्नामेन्ट्सहरू खेल्नु पायौँ र पहिला हामीलाई लेडिज फुटबललाई वुमेन्स फुटबलमा चाहिँ अब स्पोन्सरसिप्सहरू पनि खासै हुँदैन थियो जो कम्पेयर टु मेन्स फुटबल होइन। र मलाई चाहिँ मेन चाहिँ के लाग्छ भने यदि हामीलाई चाहिँ स्पोन्सरसिप्सहरू होइन त्यो गेमको टुर्नामेन्टहरूको बेला अझै सबैजनाले यसरी माया गरिदिएर स्पोन्सरसिप्सहरू अब गेममै चाहिँ सबै एज अ टिमहरू नै गर्नुभयो भने मलाई चाहिँ एकदमै राम्रो हो जस्तो लाग्छ। र मलाई चाहिँ अब हामीले जुन एकदमै डेडिकेटेड भएर एकदम मेहनत गरेर हामी अझै पनि यो फुटबल महिला फुटबललाई अगाडि बढाउनेछौँ। र मलाई चाहिँ एउटा मेन हाइलाइट गर्नु कुरा चाहिँ अब जुन चाहिँ यो महिला फुटबलले महिला फुटबल मात्र नभएर फुटबल खेलाडीहरूले जुन खेलेर जीविकोपार्जन गर्न सक्दैन भन्ने त्यो एउटा मानसिकता छ, त्यो चाहिँ हटाउन चाहन्छु। किनभने त्यो चाहिँ अब कसैले आएर हामीलाई गरिदिने भन्दा पनि त्यो आफू चाहिँ क्यापेबल भएर आफू चाहिँ आफ्नो पोटेन्सियल, फुल पोटेन्सियलमा खेलेर त्यो आफैले प्रुफ गर्ने कुरा हो जस्तो लाग्छ। जस्तै हाम्रो सावित्रा भण्डारी दिदी, रेखा पौडेल दिदीहरू हुनुहुन्छ, दिदीहरूले अहिले जुन स्ट्यान्डर्ड मेन्टेन गर्नुभएको छ, जुन चाहिँ एउटा यतिसम्म पनि हुन्छ, युरोप नेपाली प्लेयर भएर युरोप खेल्न सकिन्छ र आफ्नो जीविकोपार्जन मात्र नभएर एकदम हाइएस्ट लेभलमा चाहिँ हामी पुग्न सक्छौँ भनेर जुन एउटा इक्जाम्पल बन्नुभएको छ, त्यो इक्जाम्पल सेट गर्नु भएर पनि मलाई लाग्छ हामी त्यो जीविकोपार्जन गर्नु गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। र त्यो हामीले नै चेन्ज गर्ने कुरा हो, कसैले आएर त्योभन्दा पनि हामी आफू राम्रो खेलेर चाहिँ अगाडि बढ्न चाहन्छौँ। र मेन चाहिँ यङ्स्टर्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामी यो फाइनेन्सियल कुरामा चाहिँ धेरै नलागौँ, किनभने त्योभन्दा धेरै कुरा, धेरै इम्पोर्टेन्ट कुराहरू भनेको हामीले आफ्नो नेसनलाई रिप्रेजेन्ट गर्नु कुरा नै ठुलो कुरा हो। किनभने हामी हिजोको दिनमा फुटबल मात्र खेल्नु पाए हुन्थ्यो भन्ने थियौँ, अब फेरि फुटबल खेल्नु पाएपछि त्योभन्दा माथि लेभलमा खेल्नु पाऊँ भन्ने हुन्थ्यो। र मानिसको आकाङ्क्षाहरू चाहिँ कहिले पनि के भन्छ पुरा हुँदैन भन्छ। र फुटबल चाहिँ प्यासन, सोल्ली चाहिँ प्यासनले मात्र खेलौँ, केही अरू लोभहरूले भन्दा पनि। र यदि हामीले फुटबललाई साँच्चै माया गरेर खेल्यौँ भने हामीलाई के के चाहिन्छ त्यो आफै पुरा भएर आउने कुरा हो। त्यही भएर म चाहिँ एकदमै एन्फाप्रति चाहिँ एकदमै म आभार प्रकट गर्न चाहन्छु। र मलाई चाहिँ जुन यो ठाउँसम्म पुऱ्याउनु हुन एपिएफ क्लबको जुन ठुलो भूमिका छ, एकदम म एपिएफ क्लबप्रति पनि एकदम आभारी छु। र thank you very much.